नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, नारी शक्तिलाई पूर्वीय दर्शनमा निकै महत्वका साथ प्रयोग गरेको पाइन्छ। आजको विश्वमा नारी समानता खोज्ने पश्चिमी संस्कृतिलाई परापूर्व काल खण्डमा पूर्वीय दर्शनले उति बेलै चुनौती दिएको थियो। भगवतीको अवतार सर्वशक्तिमानका रूपमा देखाइएको हिन्दू संस्कृतिको अनुपम उदाहरण आजको महिला अधिकारवादी बहसमा विशेष सान्दर्भिकता रहन्छ। मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा महिलाहरूको भूमिका, महत्व, काम कर्तव्यका बारेमा पनि उल्लेखनीय विवेचना गरेको पाइन्छ। आजको इस्यु अफ the day हामी यसै विषयमा केन्द्रित छौँ। यसै विषयमा हामीसँग कुराकानी गर्नलाई स्टुडियोमा हामीसँग हुनुहुन्छ मानवाधिकार कर्मी रेणुराज भण्डारी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आज यहाँले बिहानदेखि अहिलेसम्म के के गर्नुभयो?
आज त दिनभरि अलिअलि दौडिँदै ठिक्क भएको छ जस्तो भएको छ, तर एउटा चाहिँ आज यो विशिष्ट महिलाहरूको फोटो प्रदर्शनी भनेर त्यहाँ गर्नुभएको रहेछ, त्यहाँ गएको थिएँ। त्यसपछि सामाजिक मञ्च चाहिँ अहिले नेपाल सामाजिक मञ्च भनेर आजदेखि सुरु भएको छ, त्यसमा सहभागी भएँ। र यो दुईटाको बिचमा अलिकति आफूलाई पनि समय निकाल्न पर्छ, किनभनेदेखि हाम्रो हेल्थ वेलबिङ चाहिँ स्वास्थ्य र चाहिँ एकदमै जरुरी छ भनेर एकछिन चाहिँ म ध्यान गर्न पनि गएको थिएँ। त्यसैले आज
सामाजिक कार्य भयो, यो बाहेक घरायसी काम केही गर्नुभयो?
घरायसी काम त अब खाना नपकायो भने खानु पाइँदैन होइन, तर म त आमासँग बस्छु, त्यसैले खाना त आमाले खुवाउनु भयो, तर अरू घरको सानो काम त गर्नु परिहाल्छ।
ठिकै छ।
हजुर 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 हजुर, हस्, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना।
मेरो कौतूहलता मात्र, यहाँलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको धेरै धेरै शुभकामना।
र हजुर
जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाइरहेका छौँ र यसको मेन थिम 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको main theme press for progress रहेको छ।
हजुर हजुर हजुर
यो थिम, यो अर्थ कसरी नारीसँग गाँसिएको छ, सम्बन्ध के छ यसको?
हजुर, होइन, यसपालि हेर्नुहोस्, यो मेन थिम भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कसले कसको लागि थिम बनाउने भनेर भन्ने कुरा हुन्छ क्या है। त्यसैले म चाहिँ त्यति धेरै अन्तर्राष्ट्रिय नारापट्टितिर चाहिँ जानु चाहन्न। अब अहिले कस्तो छ भने अहिले के भनिरहेको छ भनेदेखि दुईटा, एउटा चाहिँ एक्टिभिस्ट एक्ट टुगेदर होइन, अब सबै चाहिँ सहरी र ग्रामीण जीवनका महिलाहरूको जीवनस्तर सुधार गर्नका लागि सबैजनाले दबाब सिर्जना गरौँ, सबैले काम गरौँ भनेर जुन तपाईँले भन्नुभयो, एउटा छ, एउटा हो भने नेपालले आफ्नै नारा पनि राखेको छ। तर मैले हेर्दा अहिले यो अन्तर्राष्ट्रिय रूपमा महिला आन्दोलनले राखेको नारा जुन तपाईँले अघि भन्नुभयो, मैले त्यो त्यही हुनुपर्छ भन्ने छैन, तर पनि त्यसलाई चाहिँ प्रेस फर प्रोग्रेस भनेर भन्ने कुरामा किन आयो भनेर भन्ने लाग्छ भनेदेखि समाजमा समृद्धिका कुरा धेरै गरिएको छ होइन। समाजको सबै समृद्ध राष्ट्र भनेर चाहिँ हामीले भन्दाखेरि सबैभन्दा अमेरिकालाई चाहिँ समृद्ध राष्ट्रको उदाहरण दिइन्छ होइन, तर समृद्धि आर्थिक समृद्धिमा सीमित गरिएको छ क्या। तपाईँले अमेरिका त सबैभन्दा ज्वलन्त उदाहरण हो। तपाईँले ट्रम्पले, अमेरिकाको अहिलेको राष्ट्रपतिले महिलाको बारेमा बोलेको, प्रयोग गरेको शब्दहरूको हामीले कुरा गर्छौँ भनेदेखि त्योभन्दा लाजमर्दो संसारमा अरू उदाहरण हुन सक्दैन होइन, लज्जास्पद छ।
लज्जास्पद छ।
त्यसले गर्दाखेरि पनि के हो भने महिलाहरूले समृद्धिको लागि चाहिँ दबाब नदिकन चाहिँ समृद्धि हुन सक्दैन र त्यो समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, सामाजिक सांस्कृतिक सोचगत समृद्धि पनि हो भनेर भन्ने मान्यताको कारणले पनि यो नारा आएको भन्ने मेरो मान्यता छ।
अन्तर्राष्ट्रिय जुन स्तरमा नारीको अवस्थालाई कसरी यहाँले हेर्नु भएको छ, कसरी एनालाइसिस गर्नु, सँगसँगै नेपालको कन्टेक्स्टमा पनि कुरा गरौँ।
हजुर
नेपालमा आर्थिक अवस्थामा नेपाली नारीहरूको अवस्था।
हजुर, अब संसारको कुरा गर्नुहुन्छ भनेदेखि अब संसारमा महिलाहरू दोस्रो दर्जामा छन् जहाँसुकै होस् हगि, त्यसमा दुई मत छैन होइन। केही स्क्यान्डिनेभियन कन्ट्रीहरूको तपाईँहरूले कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ पक्कै पनि महिलाहरूको स्थिति राम्रो छ, तर पनि घरेलु हिंसा त्यहाँ नहुने चाहिँ होइन होइन। तपाईँले फिनल्यान्डको नै केस हेर्नुभयो भने पनि फिनल्यान्डलाई सिडो कमिटीले नै के भनेको छ भने घरेलु हिंसा कम गर भनेर भन्ने चाहिँ उनीहरूले सुझाव नै दिएको छ होइन। त्यस कारणले महिलाको स्थिति दोस्रो दर्जाको छ। महिलालाई हेर्ने दृष्टिकोण चाहिँ मिश्रित छ भनौँ न। कुनै अब त्यहाँनिर सबैजना खराब त संसारमा कहीँ पनि हुँदैनन् नि होइन। एउटा दृष्टिकोण चाहिँ महिला समान हुन् भनेर भन्ने छ भने अर्को दृष्टिकोण महिला उपभोगको साधन हुन् भनेर भन्ने पनि छ। त्यसैले अब यहाँ चाहिँ अर्को एउटा तपाईँले ठुलो संसारको एउटा भाग तपाईँले हेर्नुभयो भनेदेखि जुन चाहिँ मध्यपूर्वी एसियाको भाग हामीले भन्छौँ, त्यहाँनिर हेर्नुहुन्छ भनेदेखि महिलाहरू त्यसमाथि पनि घरेलु श्रमिक महिलाहरू चाहिँ दास नै हुन् भनेर भन्ने मान्यता छ होइन। त्यस कारणले गर्दाखेरि यो समग्रमा मिलिजुली विश्लेषण गर्नुपर्छ संसारको तहमा भन्ने जस्तो लाग्छ मलाई। तर अब नेपालको सन्दर्भमा चाहिँ अहिलेको हिसाबमा कुरा गर्ने हो भनेदेखि हामीले गर्व गर्न सक्नुपर्छ भन्छु म, होइन। 2005-06 को आन्दोलनको बेलामा भएको महिलाको स्थिति र अहिले 2017सम्म आउँदाखेरि हामीले महिलाको स्थिति हेऱ्यौँ भने राजनीतिक सहभागितामा चाहिँ महिलाहरू धेरै अगाडि आएको स्थिति छ। तपाईँले संसारको सायद कमै देशहरू होला जहाँ चाहिँ प्रमुख तिनटै पदमा चाहिँ महिलाहरू भएको स्थिति होला, होइन। अब अहिले तपाईँले समुदायमा हेर्नुभयो भने 90%, करिब 90% चाहिँ महिलाहरू उपप्रमुखको भूमिकामा हुनुहुन्छ र उपप्रमुख, मान्छेले यहाँ उपप्रमुख भने पनि संविधानको हिसाबले बराबर अधिकार भएको उपप्रमुख हो, होइन। त्यसले गर्दाखेरि महिलाको अधिकार चाहिँ अहिलेको स्थितिमा हामीले हेर्ने भने महिलाको स्थिति, अधिकार नभनौँ, स्थिति चाहिँ असाध्यै लामो फड्को मारेको नेपालको स्थिति छ र नेपाल चाहिँ साँच्चीकै हो भने संसारमा एउटा उदाहरणको स्थिति छ बाहिरबाट देख्दा। तर भित्रबाट तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ रूपमा चाहिँ त्यो छ, होइन। सारमा हेर्नुहुन्छ भनेदेखि नेपालमा अझै पनि महिलाको नेतृत्वलाई आत्मसात गर्नको लागि समस्या देखिन्छ। किनभने राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख तिनवटा महिला हुनुहुन्थ्यो। हामीले संसारभरि भन्यौँ, होइन, हाम्रो तिनटै महिला छन्। तर राष्ट्रपति भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरू डेकोरेटिभ, होइन, उहाँ संवैधानिक, सभामुख पनि डेकोरेटिभ भनेपछि कार्यकारी एउटा मात्रै महिला हुनुहुन्थ्यो है, प्रधान न्यायाधीश। त्यो महिलालाई नेपालको इतिहासमा अहिलेसम्म प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको छैन, उसलाई लगाइयो। किन यो महिलाले पनि हामीमाथि कारवाही गर्ने भन्ने खालको सोच त्यहाँनिर देखियो।
यहाँनिर रोके, स्थितिको कुरा गरिरहेका छौँ, मूल्य र मान्यताको पनि कुरा आयो।
हजुर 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 हजुर
जुन प्रधान न्यायाधीशलाई जुन गरेको कुरालाई हेर्दा मूल्य र मान्यता भ्यालुको पनि कुरा आयो, यो कसरी हेरिएको छ?
होइन,
सेरेमोनियल जुन पदमा महिलाहरूको उपस्थिति र कार्यकारी पदमा जुन उपस्थिति, त्यसको भ्यालुमा के डिफ्रेन्सिएसन देखियो?
हजुर हजुर, त्यही मैले त्यही नै भन्दैछु रचनाजी। मैले मेरो भनाइ नै के हो भने एउटा चाहिँ सिम्बोलिक ठाउँमा जहाँनिर छ नि त, उहाँहरूले त के पनि निर्णय गर्नु मिल्नु ठिकै छ नि त, तिमीहरूलाई पुजिदिन्छौँ भने जस्तो खालको के, होइन। तर जब निर्णय गर्ने ठाउँमा महिला हुन्छ भनेदेखि अनि त्यहाँनिर चाहिँ महिलाको निर्णय हामीले स्वीकार्ने भन्ने खालको भ्याल्युले डोमिनेट गर्छ भनेर भनौँ न, होइन।
र महिलालाई दबाब पनि छ।
महिलालाई दोस्रो दर्जाभन्दा माथि चाहिँ स्वीकार्नै सकेको छैन क्या हाम्रो अस्तित्वले भनेर भनौँ न, हाम्रो अहिलेको राजनीतिक अस्तित्वले। अर्को तपाईँले अहिले हेर्नुहुन्छ भने भर्खर हामी महिलावादी मञ्चहरू गरिरहेका छौँ, होइन, प्रदेश प्रदेशमा उपप्रमुखहरू आइराख्नु भएको छ। अब मेयरहरूले या चाहिँ अध्यक्षहरूले चाहिँ महिलाहरूलाई उप भनेपछि त तिमीहरूले चाहिँ हामीले लाख अढाएको काम गर्ने भने जस्तो खालले गरिराखेको, केहीले, सबै त होइन, एकदमै राम्रो पनि हुनुहुन्छ भनेर भइराखेको छ। भनेपछि मैले खालि यहाँनिर के भन्न खोजेको भने राजनीतिक नेतृत्वको कुरा गर्नुहुन्छ भने पनि महिलालाई दोस्रो दर्जामा राखिएको स्थिति छ। अर्को अब हामी कहाँ अहिले हेर्नुहुन्छ भनेदेखि थुप्रै खालको कानुन, नयाँ कानुनहरू बनेको छ, महिलाको पक्षमा वकालत धेरै भएको छ र सरकारी तहबाट, मैले खालि गैर सरकारी, किनभने दबावपछि त अन्ततोगत त सरकारबाट आउने हो नि त, होइन, त्यो भएको छ। तर पनि तिनीहरू अस्ति हामीलाई नै थाहा छ नि, के अरे दरबार मार्गमा भएको बलात्कारको केसमा महिलाले न्याय पाउन सक्दैन, होइन। पर्साको त्यो 8 वर्षे बालिकालाई न्याय पाउन गाह्रो छ, होइन। ललितपुरको महिलालाई न्याय पाउन गाह्रो छ, सुनसरी के अरे सुनसरीको महिलालाई न्याय पाउन गाह्रो छ। मैले यो केसहरू किन, यस्ता धेरै केस छन्, तर यो अलिकति चर्चामा मिडियामा आएको भएर मात्रै मैले यो कुरा भनेको। भन्न खोजेको मैले के हो भने यसो सरक्क तपाईँले हेर्नुहुन्छ भने त्यो महिलाको स्थिति माथि छ, डेफिनेटली महिलाको स्थिति सुधारोन्मुख छ, होइन। महिला अधिकारका सवालमा धेरै कामहरू भएका छन्, पहिले भन्दा संवेदनशील अवस्था छ, तर पनि महिलाको स्थिति सुध्रिनलाई चाहिँ अझ धेरै काम गर्नुपर्ने अवस्था छ।
राजनैतिक परिप्रेक्ष्यकै कुरा गरिरहँदा जुन निकै उच्च पदस्थ उच्च ठाउँमा चाहिँ महिलाहरूको सहभागिता त देखिएको छ र भर्खरै पनि एउटा उदाहरण स्वरूप यो भर्खरै पनि राष्ट्रपतिले आफ्नो कार्यकाल सक्नुभएको छ र नयाँ सरकार गठनपछि पुनः उहाँ दावेदारीमा उत्रिनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूको सहभागिता यो क्षेत्रमा मात्रै, यो पदमा मात्रै, यो उपस्थितिलाई, यो सहभागितालाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
होइन, त्यो त पक्कै पनि त्यसले त सकारात्मक सङ्केत त दिएको छ, होइन। सकारात्मक हेर्नुहोस्, राष्ट्रपति महिला हुने बित्तिकै देशमा के एउटा सन्देश गएको छ भने महिला पनि देशको प्रमुख हुन सक्छ है भन्ने त गएको छ नि त सन्देश। त्यसमा त त्यो त एकदमै सकारात्मक छ, त्यसमा त दुई मतै छैन, होइन। तर कुरा चाहिँ के हो भनेदेखि त्यो चाहिँ त्यति धेरै निर्णय गर्न सक्ने ठाउँ छैन। प्रधानमन्त्री महिलालाई दिन चाहिँ किन गाह्रो हुन्छ भनेर भन्ने प्रश्न हो कि भन्नु होइन। अब त्यही अब तपाईँले मन्त्री परिषद बनाउँदाखेरि हेर्नुभयो भनेदेखि लडाइँ गर्नुपर्छ 33% चाहिँ महिलाको सहभागिता होस् भनेर। अब मुख्यमन्त्री भनेको कार्यकारी ठाउँ हो होइन, देश लोक अब गणतान्त्रिक भएको छ होइन, 7वटा प्रदेशमा चाहिँ देश विभाजित भएको छ, तर खै त 7वटा प्रदेशमा एउटा पनि मुख्यमन्त्री महिला छैन। त्यसले के 51% जनसङ्ख्या भएको ठाउँमा के महिलाहरू चाहिँ मुख्यमन्त्री हुने महिला थिएनन् होला र? या चाहिँ सँगसँगै राजनीति लडाइँ लड्ने, सँगसँगै बन्दुक बोक्ने, सँगसँगै भूमिगत हुने होइन, महिला र पुरुष दुईटा सँगसँगै हुने, तर सत्ता चलाउने बेलामा चाहिँ त्यो पुरुषले मात्रै सक्ने भनेर भन्ने मानसिकता त मुख्यमन्त्री बनाउने बेलामा पनि त देखियो नि। त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ भने महिलालाई हेर्ने दृष्टिकोण चाहिँ बदल्नको लागि चाहिँ निकै ठुलो मेहनत गर्नुपर्ने आवश्यकता चाहिँ छ।
परिवर्तन र महिला मैत्री जुन पहुँचको कुरा आइरहँदाखेरि यतिमा मात्र सीमित रहन सकिन्न,
एकदमै सकिँदैन। र अर्को कुरा नि रचनाजी, मलाई के लाग्छ भनेदेखि अब हामीले महिला मैत्री भन्न पनि छोड्नुपर्छ जस्तो लाग्छ मलाई। मलाई के भन्नु मन लाग्छ भनेदेखि समानतामा आधारित समाज निर्माण गर्नलाई चाहिँ धेरै काम गर्नुपर्छ होइन। किनभने हामी नै हो, हामी महिला अधिकार कर्मीहरूले हामीले धेरै महिला मैत्रीका कुरा गऱ्यौँ, तर यहाँनिर अहिले के भयो भने अब महिला मैत्री भनेको त महिलाको लागि मात्रै होइन नि त है। महिला समानतामा आधारित समाज भयो भने सबभन्दा बढ्ता सुख कसलाई हुन्छ भनेदेखि परिवारको सबभन्दा नजिकको व्यक्तिलाई। महिलाको सबभन्दा नजिकको व्यक्ति के हुन्छ? विवाहित महिला हो भनेदेखि पुरुष श्रीमान हो होइन, छोरी हो भने बुवा हो होइन, दिदी बहिनी हो भने दाजुभाइ हो भनेपछि त त्यो, या चाहिँ अफिस हो कार्यालय हो भनेदेखि को वर्कर हो भनेपछि महिला समानताबाट त सबभन्दा ठुलो सुविधा, सबभन्दा ठुलो राहत र सबभन्दा बढ्ता चाहिँ सहयोगी वातावरण निर्माण चाहिँ पुरुषलाई गर्छ नि त होइन। त्यस कारणले हामीले के भने त्यो त महिला मैत्री होइन, त्यो त वास्तवमा अब नाम राखिदिने भने पुरुष मैत्री भनेर भन्ने हुने भयो क्या अब चाहिँ होइन। तर महिला र पुरुषको मात्रै कुरा गर्दा फेरि तेस्रो लिङ्गी एउटा समूह छ, त्यसलाई हामीले छोड्छौँ होइन। त्यसैले समानतामा आधारित समाज चाहिँ हामीले निर्माण गर्नु पर्यो क्या, समानतामा आधारित समाजको परिकल्पना चाहिँ हाम्रो हुनु पर्यो भनेर भन्ने मान्यता हो।
महिलालाई कमजोर भनिन्छ, यद्यपि हामी भनिरहन्छौँ हामी कमजोर छैनौँ भने पनि एउटा बिटर ट्रुथ हो, यो रियालिटी हो।
हजुर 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 हजुर
महिलालाई कमजोरै मानिन्छ, दबिएकै छन् महिला। यो कुरालाई हेर्दाखेरि महिला आफै कमजोर भएको, मानसिक शारीरिक रूपले आफै कमजोर मानिएको या समाजले कमजोर बनाएको छ महिलालाई?
हजुर हजुर होइन, तपाईँको प्रश्नमा जवाफ पनि छ भन्छु म। महिलालाई कमजोर र दबिएको हो भनेर भन्ने यो दुईटा फरक फरक कुरा हुन् होइन। म डाक्टर पनि हो हेर्नुहोस् पेसाले है, त्यसले मैले शारीरिक हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि महिला शारीरिक रूपले कमजोर छैनन्, पुरुषभन्दा छैनन् होइन। केही महिलाका विशेष अवस्था हुन्छन्, त्यतिखेर महिलालाई विशेष अधिकार, विशेष किसिमको सेवाको आवश्यकता हुन्छ होइन। महिला गर्भवती हुँदा होला, महिलाले चाहिँ बच्चा जन्माएको बेला होला, बच्चालाई दुध खुवाउने बेला भएको होला, त्यो काम महिलाले के को लागि गरेको छ भने संसार चलाउनलाई। अहिले महिलाहरूले हडताल गरिदिउँ ल बच्चा जन्माउँदैनौँ भनेर संसारभरिको महिलाले हडताल गरिदियो भनेदेखि संसार कहाँ जाला? हामीले यसो कल्पना गरौँ। भनेपछि महिलाले त बच्चा जन्माइदिएर समाजलाई गुण लगाएको छ क्या, समाजमा काम गर्ने श्रमिक पैदा गरिदिएको छ, नेता पैदा गरिदिएको छ होइन। अनिखेर त्यसपछि सबै सामाजिक रूपान्तरणका अभियन्ता पैदा गरिदिएको छ महिलाले। त्यसैले त्यो पैदा गर्ने क्रममा महिलालाई चाहिने बेलामा चाहिँ के छ भने त्यतिखेर विशेष अधिकारका कुरा हुन्छन्। त्योभन्दा बाहेक हेर्नुहुन्छ भने महिला कुनै पनि किसिमले शारीरिक रूपमा पुरुषमा कमजोर छैन। तर हजुर हजुर
तर यो एकैछिन यहीँ रोकेँ मैले। सर, यो कुरालाई उठाउँदाखेरि यो सहरी क्षेत्रमा यो देखिएको छ, शारीरिक रूपमा कमजोर छैनन् महिला, पक्कै पनि मानसिक रूपमा पनि कमजोर छैनन्। तर यदि हामी दूर दराजको कुरा गर्ने, गाउँठाउँको कुरा गरौँ भने अहिले पनि त्यो समस्या त देखिएको छ, महिलाहरू शारीरिक रूपमै कमजोर देखिएका छन्, मानसिक रूपमै अशक्त देखिएका छन् भनौँ।
हजुर मलाई झन् दूरदराजमा बरु म के भन्छु नि, शारीरिक रूपमा चाहिँ सहर बजारको महिलाहरू चाहिँ कमजोर छन् होइन। कारण किनभने सहर बजारको महिलाहरू चाहिँ एक्सर्साइज गर्दैनौँ हामी हो। मैले जति काम गर्न सक्छु मेरो उमेरको, मेरो चाहिँ म अहिले सोलु गएँ भनेदेखि म मेरो उमेरको सोलुको महिलाले मभन्दा धेरै काम गर्न सक्नुहुन्छ, शारीरिक रूपले उहाँ मभन्दा बलियो हुनुहुन्छ होइन। सोलु या चाहिँ डोटी जाउँ, डडेलधुरा जाउँ हामी सबै, किनभने त्यो चाहिँ के हो भने तपाईँको मसल ट्युन भएको हुन्छ क्या। हामी एक्सर्साइज गर्छौँ, हामीले काम गर्छौँ होइन, काम गरेर एक्सर्साइज सानैदेखि गरेको छ भनेदेखि शरीर बलियो हुने हो होइन। त्यसैले त्यो एउटा कुरा। मानसिक रूपको कुरा गर्नु, मानसिक रूपको कमजोर भन्नुहुन्छ भने तपाईँ पेटमा गर्भमा आउने बित्तिकैदेखि तपाईँले चाहिँ यो गर्भमा छोरी छ बिचरा, फेरि यसको छोरी नै हुने भयो भनेर भन्ने आमालाई ट्रिट जब गर्न थाल्नुहुन्छ भने त्यो प्रत्यक्ष प्रभाव त गर्भमा पनि पर्छ। त्यसैले बच्चैदेखि यो चाहिँ छोरी हो, यो चाहिँ कमजोर छ, यसले चाहिँ गर्न सक्दैन, यसलाई चाहिँ यसरी गर्नुपर्छ भनेर भन्ने जस्तो खालको तपाईँहरूले चाहिँ हामी सबैजनाले चाहिँ एउटा वातावरण सिर्जना गरिदिन्छौँ। त्यसले गर्दा के सहर के गाउँ मानसिक रूपले पनि सबै महिलाहरू कमजोर छन् होइन। अब मैले अझै मलाई कहिले कहिले भन्नु मन लाग्छ, अब हामी त थुप्रैवटा कार्यक्रम गर्छौँ। मैले कार्यक्रम गर्दाखेरि काठमाडौँमा पढेको युवा पुस्ता र गाउँको पढेको युवा पुस्तालाई राखेर तपाईँले डायसमा राखेर कुरा गर्नुभयो भने गाउँमा भएको युवा पुस्ताले चाहिँ मजाले बोल्न सक्नुहुन्छ, काठमाडौँकोलाई बोल्न अलिकति गाह्रो हुन्छ। भनेपछि त्यसलाई तपाईँले मानसिक तराजुमा गाँच्ने हो कि केमा गाँच्ने हो भनेपछि जिन्दगीमा हन्डर खाएको जुन छ होइन, या मेरै कुरा गर्ने, म 13 वर्षमा गाउँबाट एसएलसी पास गरेर काठमाडौँमा लडाइँ गरेर गर्न सकेँ। मेरो छोराछोरीलाई 16, 17, 18, 19 वर्षसम्म पनि हामीले प्रोटेक्सनमा चाहिँ राख्नुपर्ने हुन्छ। भनेपछि त्यो होल कुरा हामीले चाहिँ यो मानसिक रूपले शारीरिक रूपले महिला कमजोर हुन्छन् भनेर भन्ने कुरा यो समाजले महिलालाई दबाउन प्रयोग गरेको एउटा अस्त्र मात्रै हो होइन। त्यसैले त्यसलाई हामीले महिलाको आँखाबाट हेरेर न्यायको आँखाबाट विश्लेषण गर्यौँ भने महिलाहरू न सामाजिक रूपले न शारीरिक रूपले कमजोर छन् न मानसिक रूपले कमजोर छन्।
तर यो त सोच हो, सोचमा परिवर्तन अवश्य नै भएको छ हैन।
हजुर
यो निश्चित छ कि सोचमा परिवर्तन भएसँगै समाज पनि परिवर्तन भइरहेको छ।
हजुर
तर अझै पनि महिलालाई हेर्ने दृष्टिकोण गाउँठाउँमा या सहरमै पनि कुनै पनि सिचुएसनमा या कुनै पनि कुरामा हेर्नु पर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण किन पुरुषको भन्दा कम नै देखिन्छ?
हो हो, त्यही नै हो। अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती नै त्यही हो। हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ के हो भने सामाजिक रूपान्तरणका लागि यो सोच परिवर्तन नहुँदासम्म रूपान्तरण सम्भव छैन। हामी जतिसुकै ठुल्ठुला गणतन्त्रको कुरा गरौँ, लोकतन्त्रको कुरा गरौँ, नयाँ नेपालको कुरा गरौँ, तर महिलालाई हेर्ने दृष्टिकोण, दलितलाई हेर्ने दृष्टिकोण, पछाडि पारिएको समूहलाई हेर्ने दृष्टिकोणमा तपाईँको जबसम्म परिवर्तन हुँदैन तबसम्म सामाजिक रूपान्तरण हुँदैन। र अर्को जुन पनि सबै पछाडि पारिएको समूह, दलित समूह या अरू जुन पनि अल्पसंख्यक समूहहरूभित्र पनि फेरि महिलालाई हेर्ने दृष्टिकोण पुरुषवादी
संविधानमा त छ सामाजिक रूपान्तरणका कुराहरू, यहाँहरू वकालत गर्दै हुनुहुन्छ, क्ल्यासेस कहाँ छ, कमी कहाँ छ?
होइन। होइन, त्यो चाहिँ कहाँ छ भने समुदाय, व्यक्तिको सोच, व्यक्तिको धारणा र व्यवहारमा परिवर्तन गर्नलाई मेहनत गर्नुपर्छ है। र त्यो मेहनतको सुरुवात चाहिँ अब हामी सबै मिलेर गर्नुपर्छ भन्छौँ। त्यसैले हामीले गर्ने, हाम्रो पाटोबाट गर्ने हो भने हामी अहिले महिलावादी मञ्च भनेर त्यही नै गरिराखेका छौँ। हामीले समुदाय, किनभने महिला नेतृत्वमा छ, उनीहरूको नेतृत्व स्थापित हुनुपर्छ अब है। महिलाको काम होइन, सबैभन्दा मान्छेलाई नियन्त्रण गर्नलाई के के कुराले सहयोग गर्दछ भन्ने, जब तपाईँले कसैको कामलाई नियन्त्रण गरिदिनुहुन्छ भने त्यो मान्छे दोस्रो दर्जाको हुन्छ होइन। अब तपाईँले हेर्नुभयो भने दलितलाई दोस्रो दर्जामा कसरी बनायो हिन्दूवादी वर्ण व्यवस्थाले भन्दाखेरि उनीहरूको कामलाई इन्फेरियर बनाइदिएर हो। उनीहरू काम गर्छन् तर उनीहरूको काम चाहिँ कमसल काम भनेर बनाइदिएर होइन। त्यसै गरी महिलाको कामलाई मान्यता नदिएर महिलालाई दबाइएको छ होइन। महिलाको घरेलु कामको मूल्याङ्कन छैन, कृषिमा कामको मूल्याङ्कन छैन, एउटा गिट्टी कुट्ने महिलाको मूल्याङ्कन छैन, डान्स बारमा काम गर्ने महिलाको मूल्याङ्कन छैन। आज श्रमिक महिला दिवस पनि हो, त्यसैले मैले यो श्रमका पाटाहरू पनि ल्याएको भनेपछि यी कामहरूलाई औपचारिक कामको दायरामा ल्याउनु जरुरी छ अहिले होइन। अर्को ठुलो कुरा भनेको पहिचानको मुद्दा। हाम्रो संविधानमा एउटा ठुलो डिफेक्ट के छ, संविधान संशोधन गर्ने हो भनेदेखि हाम्रो राजनीतिक पार्टीहरूले गर्नु त्यो ध्यान दिनु होला भनेर भन्ने छ, हामीले पनि दबाब सिर्जना गर्नुपर्छ। अझै पनि महिलाको पहिचान पुरुषमा आश्रित पहिचान छ क्या। मैले मेरो बच्चालाई नागरिकता दिनलाई अझै मैले चाहिँ को लोग्नेको कसको बच्चा हो भनेर अझै प्रमाणित गर्नुपर्ने, प्रमाणको भार पुर्याउनु पर्ने मेरो जिम्मामा छ भनेपछि त्यो एउटा पहिचान, तपाईँको टाउकै नभएपछि तपाईँको जिउ चल्छ त, चल्दैन नि त होइन। त्यसैले पहिचानको मुद्दा चाहिँ इस्टाब्लिस गर्नुपर्छ। अर्को महिलाको आफ्नो शरीरमाथिको नियन्त्रण होइन। मैले बिहा गर्ने, मैले बिहा नगर्ने होइन, मैले बिहा गरेपछि कति वर्षपछि बच्चा पाउने या बच्चा नपाउने होइन, त्यो सबै कुरा चाहिँ म माथि हुनु पर्यो नि त। अहिले त मेरो उमेर हुने बित्तिकै मेरो आमा बाउलाई टाउको नदुखेको होला, समाजले चाहिँ के छोरीको बिहा गर्ने बेला भयो कति वर्ष चाहिँ छोरी राख्छस् भनेर भन्न थाल्छ होइन। या म विधवा भएपछि चाहिँ मैले कस्तो लुगा लाउने कस्तो नलाउने, फेरि बिहा गर्न पाउने, सो होल थुप्रैवटा आफ्नो शरीरमाथि आफ्नो नियन्त्रण गर्ने खालको अधिकार छैन होइन।
डिसिजन मेकिङ अथोरिटी भएन।
त्यसैले हामीले यी कुराहरूमा जब चाहिँ समुदाय तहदेखि नै सोच स्थापना गर्दै, धारणामा परिवर्तन गर्दै व्यवहारमा रूपान्तरित गर्न सक्दैनौँ तबसम्म परिवर्तन हुँदैन। तर म आशावादी छु। मैले के आशावादी छु भने अहिले तपाईँको जुन जस्तो खालका महिलाहरू अहिले आउनु भएको छ नि निर्वाचित भएर, त्यो महिलाहरूमा चाहिँ रूपान्तरण गर्ने जोस छ, एकदमै जोस पनि छ, क्षमता पनि छ हैन।
पोटेन्सियल पनि छ।
किनभने सबै आन्दोलनबाट स्थापित गरेको महिला, केही अपवाद छन् होला, तर धेरै जसो आन्दोलनबाट स्थापित भएको महिलाहरू हुनुहुन्छ। त्यसैले उहाँहरूसँग चाहिँ सहकार्य हामी सबैको हुन सक्दा र उहाँहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिन सक्दा 5 वर्षमा त नेपाल संसारमा एउटा नमुना देश हुनेबाट त कसैले रोक्न सक्दैन।
त्यही पनि यी अनेकन कुराहरू भनिरहँदा, समस्या, च्यालेन्जेस, यो सबै कुराहरू भनिरहँदा पनि धेरै ठाउँहरू छन्, तराई लगायत अन्य विभिन्न ठाउँहरू छन् जहाँ महिला शोषणका कुराहरू छन्, दाइजो प्रथाका मूल एउटा समस्याको जड दाइजो प्रथाका कुराहरू छन्, हिंसाका कुराहरू छन्, बलात्कार पनि कति सुनिएका छन्, समाचारमै आउँछन्।
हजुर, हो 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 हजुर।
यसले समाजमा के चित्रण गर्छ, के दर्शाएको छ?
समाजमा एकदम स्पष्ट रूपले अघि हामीले जुन छलफल गरिसक्यौँ त्यही चित्रण गर्छ। के चित्रण गर्छ भनेदेखि समाजमा भएको पुरुषवादी मानसिकता महिलाको स्वतन्त्रतालाई स्वीकार गर्न तयार छैन। महिलालाई जसरी पनि दबाएर राख्ने, चाहे त्यो बलात्कार गरेर दबाएर राखियोस् है, चाहे बोक्सीको आरोप लगाएर राखियोस्, या चाहिँ दाइजो दिएर राखियोस्। म त के के भन्छु भने अब हामीले समाजमा कस्तो खालको डिस्कसन गर्नु पर्यो भने ए बाबा दाइजो दिएर लोग्ने ल्याउने हो भने त मेरो आमा बाउले किन्दै हो नि त लोग्ने, होइन? हामी महिलाहरूले दासको रूपमा उसलाई प्रयोग गर्न थाल्यो भने के हुन्छ, होइन? तर यहाँ त के छ भने उल्टो पैसा पनि दिनु छ, उल्टो त्यसको दास बन्नलाई चाहिँ महिला जान पर्ने छ। भनेपछि यो सबै कहाँबाट आयो भन्दाखेरि यसलाई चाहिँ मैले मेरो आफ्नो भाषामा चाहिँ के भन्छु भने सामाजिक सांस्कृतिक विभेदमा आधारित हानिकारक परम्परा भन्छु क्या मैले, होइन? हामी कहाँ हानिकारक परम्परा भनेर भन्ने बित्तिकै चाहिँ छाउपडी हो कि बोक्सी हो कि दाइजो मात्र, सबै महिलालाई हेर्ने दृष्टिकोण जति छ नि सबै हानिकारक परम्परा हुन्। त्यसैले यी हानिकारक परम्पराहरू अहिले जरो गाडेर बसेका छन् क्या, होइन? त्यो हानिकारक परम्परालाई मलजल केले गरेको छ भने पुरुषवादी पितृसत्तात्मक मानसिकता, होइन? पुरुषवादी भन्दैछु मैले, त्यो पुरुषवादी मानसिकता महिलामा पनि हुन्छ है। त्यसैले त्यो पितृसत्तात्मक मानसिकता। त्यसैले अहिले हामीले गर्न पर्ने भनेको चाहिँ मैले के देख्छु भने यदि यसलाई खतम गर्ने हो भने दुईटा ठाउँबाट काम गर्नुपर्छ। एउटा ठाउँमा हानिकारक परम्परा विरुद्धको एउटा छाता कानुन चाहियो, छाता कानुन चाहियो, तुरुन्तै चाहियो भने अर्कोतिर हरेक व्यक्तिको सोचमा रूपान्तरण गर्नका लागि सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नु पर्यो। अहिले सामाजिक रूपान्तरणका अभियानहरू समुदायमा गर्न सक्ने क्षमता किन छ भने वडा वडा निर्वाचित भइसकेको छ, वडा वडामा महिलाहरू हुनुहुन्छ, होइन? त्यसैले त्यहाँबाट हामीले पुरुषहरू हुनुहुन्छ, सामाजिक अभियन्ता पुरुषहरू पनि एकदमै राम्रो पुरुषहरू पनि हुनुहुन्छ। त्यसैले त्यो अभियान चाहिँ हामीले दुईटा पाटोबाट यसरी अभियान चलायौँ भने जान सक्छ। अहिले यो जे जति देखिएको छ यो महिलालाई हेर्ने दृष्टिकोणकै कारणले हो। अहिले जतिसुकै राजनीतिक रूपान्तरण भयो भने पनि भित्र आत्मामा अझै पनि हामी कहाँ के छ भनेदेखि अरूलाई नियन्त्रण गरेर आफू सत्तामा बस्ने सोच नै हाबी छ। त्यो सोच नै चाहिँ परिवर्तन हुनुपर्छ।
अब यहाँले महिलाका लागि वकालत गरिरहनु भएको छ, तर त्यो सहरमा मात्र केन्द्रित छ।
हजुर,
यहाँले बोलेको कुरा त्यो बोली गाउँठाउँमा त्यसको पहुँच नपुगेको अवस्था छ र समस्या जुनका त्यो नै छ।
एकदमै छैन समस्या, जिउका त्यौँ त छँदै छैन। र अब हामीले बोलेको कुरा, अब तपाईँ मेरै कुरा, म सबैको त भन्न सक्दिनँ, मेरै कुरा भन्नुहुन्छ भने म काठमाडौँभन्दा बढ्दा समुदायमा हुन्छु, तपाईँहरूलाई पनि थाहा होला। अहिले नै पनि हामीले जुन महिला सामाजिक मञ्च हामीले जुन गरिरहेका छौँ, होइन, 5 नम्बर प्रदेश, 2 नम्बर प्रदेश सकाएर 3 नम्बर प्रदेश गऱ्यौँ, 1 नम्बर प्रदेशको लागि जाँदैछौँ। हरेक जिल्ला जिल्लाको महिलाहरू आउनुहुन्छ र समुदायमा नै काम गरिराखेका छौँ हामीले, होइन? तर यो कुरा चाहिँ के हो भने नि काठमाडौँ केन्द्रित काम या चाहिँ समुदाय केन्द्रित काम भनेर भन्ने भन्दा पनि के भयो भनेदेखि नीतिगत कुराहरूको कार्यान्वयनको स्थिति कस्तो छ, होइन, त्यहाँनिर हाम्रो हिट हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? र अर्को कुरा तपाईँले एउटा कुरा हामीले के स्वीकार्नै पर्छ भनेदेखि अहिले महिलाहरू पहिलेको जस्तो महिलाहरू छैनौँ, हामी बोल्न थालेका छौँ समुदायमा। तर त्यो बोलेको महिलाहरूले जब सेवा पाउँदैनन् भनेदेखि अनि त्यो महिलाहरू हतोत्साहित हुने स्थिति छ। भनेपछि सरकारबाट जब तपाईँले सेवाका वातावरणहरू, होइन, सहयोगी संयन्त्रहरू निर्माण जति पनि हुन सक्छ, त्यो सहयोगी संयन्त्र भएपछि महिलालाई सुरक्षाको अनुभूति हुने खालको वातावरण हुन्छ। सहयोगी संयन्त्र समुदायमा भएको महिलाहरूले बनाउन सक्दैन। सहयोगी संयन्त्र बनाउनलाई सहर बजारमा केन्द्रित नीति निर्माणकर्ताहरूले बनाउनुपर्छ। त्यसैले धेरै दबावमूलक कार्यक्रमहरू नीति निर्माणकर्ताकै आउनुपर्छ। त्यसले गर्दा पनि सहर केन्द्रित चाहिँ दबावका कार्यक्रमहरू हामीले देख्न सक्छौँ, होइन? तर अहिले अलिकति अबको रूपान्तरित नेपालमा केही कुराहरू परिवर्तित भएको छ। पहिले काठमाडौँमा मात्रै हुन्थ्यो भने अब कम्तीमा प्रदेशको राजधानीमा दबावमूलक कार्यक्रमहरू हुन जरुरी छ। त्यसैले हामीले केमा के चाहिँ के बाँड्नु पर्यो भने नि रचनाजी, एउटा चाहिँ समुदायमा हुने चेतनाका कुराहरू, रूपान्तरणका लागि दिने सूचनाहरूका कार्यक्रमहरू कस्ता छन् भने अर्को दबावमूलक कार्यक्रम चाहिँ जहिले पनि सहर केन्द्रित नै हुन्छन्, नीति निर्माणमुखी नै केन्द्रित। पार्लियामेन्ट यहाँ छ भने कहाँ जाने त कुरा गर्न? कानुन त पार्लियामेन्टले बनाउँछ नि। प्रधानमन्त्री यहाँ छ भने कहाँ जाने त कुरा गर्न? भोलि महिलाको लागि, महिलाको आर्थिक सशक्तिकरणका लागि होला या सामाजिक सशक्तिकरणका लागि आउने कार्यक्रमहरूको लागि त बजेट त योजना आयोगले छुट्याउँछ नि, प्रधानमन्त्री कार्यालयले छुट्याउँछ नि। भनेपछि त्यो त काठमाडौँमा छ भने त काठमाडौँमा हुनु पर्यो नि त।
जस्तो स्थानीय तह प्रदेशकै राजधानीमा उपाध्यक्ष महिलालाई दिइएको छ, जिम्मेवारी दिइएको छ।
हजुर हजुर हजुर,
अब यसले महिला सशक्तिकरण सँगसँगै हक हितका कुरामा सुनिश्चितता, हक हितका सुनिश्चितताका कुरामा यसले कतिको प्रभाव पार्छ? अब
एकदमै धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ, धेरै सकारात्मक प्रभाव पार्छ होइन। धेरैवटा प्रदेशका उपप्रमुख महिलाहरू चाहिँ आन्दोलनबाट आउनु भएको महिलाहरू छ। अर्को एकदमै उत्साहित हुने कुरा चाहिँ छ, प्रभाव पार्छ। तर अर्को एउटा यहाँनिर ठुलो भूत छ भन्छु क्या मैले, हामी कहाँ अहिले त्यो भूत या चाहिँ अँध्यारोमा हात्ती छामे जस्तो छ क्या। त्यो के हो भने अब जो पनि महिला अब राजनीतिमा आउने महिला त कुनै न कुनै राजनीतिक पार्टीको सदस्यै भएर आउनुपर्छ होइन। त्यहाँभित्रको आचार संहिताहरूले चाहिँ महिलाहरूलाई कतिको खुम्च्याउँछ त्यो हेर्नुपर्ने स्थिति हुन्छ कि। तर अनि अर्को कुरा चाहिँ के भने जहिले पनि काम गर्दाखेरि चाहिँ अब व्हिप जारी कतिको हुन्छ भनेर भन्ने कुरा हुन्छ। केही कुराहरू हेर्नुहोस्, जब बहुदलीय व्यवस्थामा कुरा गर्छौँ, राजनीतिक पार्टी केन्द्रित राजनीति हुन्छ भने केही कुराहरू व्हिप पनि मानिन्छ, तर सधैँभरि नेताको चाकरी गरेर मात्रै स्थान पाउने परम्पराले निरन्तरता चाहिँ पाउने हो भनेदेखि अनि के हुन्छ भने त्यहाँ भएका महिलाहरू चाहिँ फेरि आफ्नो सत्ताकै लागि पनि खुम्चिनुपर्ने वातावरण हुन्छ। त्यसैले अहिलेको स्थितिमा ठुलो च्यालेन्ज छ। अहिले के ठुलो च्यालेन्ज छ भने त्यो जो महिलाहरू त्यहाँ जानुभएको छ नि उनीहरूलाई खुकुलो गरी काम गर्ने वातावरण निर्माण गर्नको लागि सबैजनाले सहयोग गर्नु पर्यो र सबभन्दा पहिलो सहयोग त राजनीतिक पार्टीहरूले नै गर्नु पर्यो होइन। त्यसमाथि पनि अहिले सरकार बनाउने राजनीतिक पार्टीहरूले गर्नु पर्यो। कारण किनभने अहिलेको सरकारको नारा समृद्ध सहितको समाजवाद छ। समृद्धिको लागि पनि महिलाको सहभागिता बिना समृद्धि देशमा सम्भव छैन। आर्थिक समृद्धिकै कुरा गर्नुहुन्छ भने पनि होइन, महिलाको जब चाहिँ 51% होइन, 51%ले चाहिँ आफ्नो देश विकासमा योगदान गर्न सक्दैन, उसको काम गनिँदैन, उसको मूल्याङ्कन हुँदैन भनेदेखि कसरी देश समृद्ध हुन्छ भने अर्को सामाजिक समृद्धिको लागि पनि महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। समृद्धि, अर्को समाजवादको पाटो। समाजवाद भन्ने बित्तिकै सामाजिक न्यायमा आधारित समाज भनेर भने समाजवादका लागि पनि सामाजिक न्याय भनेपछि सामाजिक न्याय हुने भनेकै के हो त भन्दा अहिलेसम्म पछाडिका पारिएका समूहहरू मूलधारमा ल्याउने कुरा हो नि त होइन। अनि त्यसैले अहिलेसम्म पछाडि पारिएको समूहहरूमा सबभन्दा ठुलो समूह कुन छ त भन्दा महिलाहरूको समूह छ होइन। त्यसैले गर्दाखेरि पनि अहिले राजनीतिक पार्टीहरू जुन सरकार बनाउने पार्टी उहाँहरू एकदमै सचेत हुँदै होइन, त्यहाँनिर चाहिँ आएका उपप्रमुख महिलाहरू जुन जतिजना हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ सहज किसिमले काम गर्ने वातावरण निर्माण गर्नु उहाँहरूको त नैतिक जिम्मेवारी त छ नै, देशलाई अगाडि बढाउने हो भने भौतिक जिम्मेवारी पनि हो।
महिलाहरूको मानसिक रूपले जुन महिलाहरू बलियो हुन नसकेको मुख्य कारणहरू स्पेसिफिकली हामीले पोइन्ट आउट गरेर भन्ने हो भने
हजुर, महिलाको किनभने हेर्नुहोस्, महिलाहरूको दुईटा, महिला र पुरुष दुईटा कुराले मान्छे बलियो हुन्छ मानसिक रूपले। त्यो भनेको के हो भनेदेखि जब मान्छेको आत्मविश्वास बलियो हुन्छ होइन, अनि जब उसको आत्मसम्मानका साथ बाँच्न पाउने उसले वातावरण पाउँछ भने मात्रै ऊ मानसिक रूपले बलियो हुन्छ होइन। महिलाहरूलाई मैले अघि पनि भनेको थिएँ, अहिले भने पहिलो कुरा महिलाहरूलाई भित्रदेखिको आत्मविश्वास नै खण्डित गरिदिएको छ। त्यसलाई मैले भन्दाखेरि म के भन्छु भने यो आन्तरिक स्रोतमाथिको महिलाको पहुँच छैन भनेर भन्छु। स्रोतको कुरा गर्ने बित्तिकै खालि हामीले आर्थिक कुरा गर्छौँ। सबभन्दा पहिलो कुरा त म भित्रबाट बलियो हुने पर्यो। भित्रबाट बलियो भयो भनेदेखि म सडकमा चिया पसल गरेर पनि खान सक्छु, मैले गर्न सक्छु भनेर भन्ने भयो भने होइन। त्यसैले तर त्यो नै हामीबाट खोसिएको छ क्या। महिला राति हिँड्नु हुँदैन, महिला बिहान हिँड्नु हुँदैन, महिला यो गर्नु हुँदैन, महिला ऊ गर्नु हुँदैन, विभिन्न खालका कुराहरू हाम्रो छ होइन। भनेपछि त्यो एउटा कुरामा चाहिँ हामी हेर्न पर्यो होइन। त्यसैले सबैभन्दा पहिला महिलाको आत्मविश्वास चाहिँ कमजोर एउटा। दोस्रो कुरा के हो भने त्यो आत्मविश्वास कमजोर गर्ने क्रममै के हो भने सामाजिकरणको प्रक्रियाले महिलालाई पुतली बनाइदिएको छ क्या होइन। मानिस भन्दा पनि पुतली भनेर भन्ने बनाइदिएको छ होइन। जति महिला यो भयो भने राम्रै, हामी त सधैँभरि, म त के भन्छ हामी महिलाहरू त सधैँभरि ब्युटी कन्टेस्टमा बस्नुपर्ने स्थिति छ होइन। गोरी पनि ठिक्क हुनु पर्यो, काली पनि ठिक्क हुनु पर्यो, लुगा पनि ठिक्क लाउनु, त्यसो होल तपाईँको सोसियल कन्टेक्स्ट जुन छ नि, सामाजिक परिवेश, त्यसले गर्दाखेरि चाहिँ महिलालाई फेरि अब अर्को कमजोर बनाएको छ मानसिक रूपले। तेस्रो मानसिक रूपले कमजोर बनाउनलाई महिलाको शरीर कमजोर हुन्छ, कमजोर हुन्छ। अब त्यो कमजोर हुनलाई प्रमाणित गर्नलाई के गरिदियो भन्दाखेरि ल महिनावारी भएको 4 दिनसम्म चाहिँ यसले त केही पनि छुन हुँदैन, अपवित्र हुन्छ भने दिमागमा राखेको। महिलाहरूलाई 4 दिन महिनावारी हुँदा कुनै पनि महिलाको शरीर कमजोर हुँदैन बाबा। तर महिलाहरूको भित्र चाहिँ के भइदियो भने महिनावारी भएको 4 दिनसम्म चाहिँ मेरो शरीर पनि अपवित्र हुन्छ, मेरो शरीर पनि कमजोर हुन्छ भन्ने मानसिकता।
त्यो एउटा मानसिकता थोपिदिएको छ।
यी सबै कुराले गर्दा तपाईँले चाहिँ के हुन्छ भने एउटा पछि अर्को, यो चाहिँ क्युमुलेटिभ इफेक्ट भनेर भन्छ नि, एउटा पछि अर्को, एउटा पछि अर्को गर्दै अनिखेर त्यसपछि महिलालाई मानसिक रूपले साँच्चीकै हो रहेछ त, म त गर्नै नसक्ने हो कि भनेर भन्ने पार्छ होइन। अर्को तपाईँले समाजमा हेर्नुहोस् त महिलालाई कस्तो कस्तो काम दिइन्छ, चाहे त्यो तपाईँ समाजमा जानुहोस्, चाहे तपाईँ अध्यात्ममा जानुहोस्, स्पिरिचुअलिटीमा होइन, मैले दुईटै ठाउँलाई लिएर भन्दैछु। समाजमा जानु पनि नि त्यो टोकन के अरे ब्याच लगाउने बेला महिला होला, खाता उडाउने बेला महिला होला, एमसी गर्ने महिला होला भने यतातिर आध्यात्ममा तपाईँ जानुहुन्छ भने पनि त्यहाँ पनि के होला भने गुरुहरूलाई खाना पुर्याउने महिला होला, पानी पुर्याउने महिलाहरू होला, गुरुहरूलाई खुट्टा ढोग्ने महिलाहरू होला। सो होल महिला भनेको चाहिँ खुट्टा ढोग्ने मान्छे हो, महिला भनेको चाहिँ हामीलाई सेवा गर्ने मान्छे हो भनेर भन्ने दुइटैतिरको जुन छ त्यसले त महिलाहरूलाई त साँच्चीकै हामी त्यस्तो हो कि भनेर भन्ने खालको इलुजन त भइहाल्छ नि।
छोटकरीमा हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ।
हजुर हजुर
अन्त्यमा छोटकरीमा हामी नेपाल लगायत विश्वभरि नै 108 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ।
हजुर हजुर हजुर।
यो दिवसलाई मनाइरहँदा यहाँको सुझाव के छ?
होइन, मलाई यसपालि एकदमै ठुलो आश लागेको थियो रचनाजी कि कम्तीमा नेपाल सरकारले चाहिँ यसपालिको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ महिलाको श्रमलाई कसरी औपचारिक गर्ने भनेर भन्ने डिस्कसनबाट सुरु गर्छ भन्ने लागेको थियो, तर हुन सकेन। किनभने यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो, क्लारा जेटकिनले त्यतिखेर महिलाको श्रमलाई सम्मान गर्न पर्छ, हामी पनि बराबरको ज्याला पाउनुपर्छ, हामीले पनि सामाजिक सुरक्षा पाउनुपर्छ भनेर भन्न सुरु गरेको आन्दोलन हो। त्यसैले अहिले मेरो सुझाव के हुन्छ भने अहिले सबै सरकार होइन र हामी सबैजना चाहिँ अबको दिनमा चाहिँ नारा जुलुसले केही काम त गर्ला होइन, अब संवेदना त बढाउला, तर त्यतिले मात्रै पुग्दैन। अब भनेको चाहिँ कङ्क्रिट रूपमा चाहिँ काम गर्नु पर्यो होइन। र अब अहिले संविधानले नै दिएको छ, समुदाय स्तरमा गाउँपालिकाले पनि के गर्न सक्छ भने कामको सम्मान गर्न सक्छ, कामको ज्याला निर्धारण गर्न सक्छ। त्यो सबै गर्दाखेरि कम्तीमा घरेलु श्रमलाई श्रमको रूपमा रूपान्तरित गरौँ, कम्तीमा गिट्टी कुट्ने, कृषि मजदुर जस्ता विभिन्न अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउँ होइन। र सबै महिलाहरूलाई चाहिँ यी महिलाहरू श्रमिक महिला हो, महिलाहरू घरमा काम गरेको होस् या बाहिर काम गरेको होस्, वर्क is work र यस कामको चाहिँ सम्मान हुनुपर्छ भनेर भन्ने खालको माहौल तयार गरौँ। मैले चाहिँ त्यो नै सरकारी तहबाट सुरु गर्नु जरुरी छ, तर हामी सामाजिक तहबाट पनि त्यसलाई नै विशेष रूपले चाहिँ लिँदै जाउँ भनेर भन्ने चाहिँ अब सुझाव भन्नुहोस्, अनुरोध भन्नुहोस्, त्यही नै गर्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानवाधिकार कर्मी रेणुराज भण्डारी। हवस् त कार्यक्रम इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।